नमस्ते, आज चाहिँ म ब्लाउज कटिङ गर्न गइरहेको छु। हाम्रो ब्लाउज चाहिँ 4 डाट्सवाला ब्लाउज रहेको छ अनि अगाडि भी र पछाडि भी छ। अगाडि 7 ओपन छ, पछाडि चाहिँ 2 इन्ची रिमेनिङ अनि हाम्रो क्याप स्लिभ रहेको छ। मेजरमेन्ट चाहिँ हाम्रो लेन्थ 14.5 छ, चेस्ट 40 अनि वेस्ट चाहिँ हाम्रो 33.5 रहेको छ। बस पोइन्ट हाम्रो 10.5। यो चाहिँ हाम्रो 14.5 सोल्डर रहेको छ। त्यसमा 1 इन्च या 1.25 इन्च माइनस गरेर, किनभने फ्रन्ट ओपन अलिक कम छ, त्यही भएर 1.25 इन्च माइनस मात्र गरेको छ। फ्रन्ट क्रस 7 इन्च, 40 चेस्ट, यसमा हाफ इन्च फ्रन्ट लुजिङ राखेको हुन्छ, ब्याकबाट भरे घटाइन्छ। अनि वेस्ट 33.5, यसको चाहिँ 3.75मा मैले डाट्स राखेको छु। नर्मली 3.5, सानो साइजमा 3.5 राखिन्छ, यसलाई चाहिँ मैले अलिकति 2 लाइन बढी राखेको छु। यो चाहिँ मैले 1.75 इन्चको डाट्स राखेको छु। यहाँ पनि 1.75 इन्च साइड डाट्स। नेको पनि यसको 7 इन्ची मात्र रहेको छ। यो चाहिँ अलिक ठुलो साइज भएकोले यसलाई हल्का राउन्ड भीमा कटिङ गर्न गइरहेको छु। यसको चाहिँ हाम्रो 17.5 छ, 17.5। अब चाहिँ म यसको ब्याक काट्न गइरहेको छु। यो चाहिँ हामीले फ्रन्टमा चाहिँ हाफ इन्च लुज दिएको हुन्छ, त्यसलाई चाहिँ ब्याकबाट माइनस गर्नुपर्ने हुन्छ। 17.5। यसको चाहिँ हाम्रो 2 इन्ची मात्र रिमेनिङ रहेको छ। ब्याकमा यहाँ डोरी रहनेछ।
यो चाहिँ मैले थोरै माथि गरेको, माथि उठाएको छु। यो भरे यो कटिङ, यो डाट्स लिँदाखेरि भरे स्ट्रेट बस्ने हुन्छ। अब चाहिँ हामी यो यसको स्लिभ काट्न गइरहेछौँ।
अब बोल्नु न।
अब चाहिँ हामी यो स्लिभ काट्न गइरहेछौँ। यसको चाहिँ क्याप स्लिभ हो। यसको स्लिभ छोटो छ, 3.5 इन्चको। 3.5लाई माथि हाफ इन्च मार्जिन गरेर 4 इन्च राखेको छौँ। यसको आर्म होल भनेको 17, 17.5 छ हाम्रो। यसमा चाहिँ हामीले चाहिँ हाफ इन्चदेखि पौने इन्चसम्म भित्र अगाडिको पार्टलाई भित्र खोल्न सक्छौँ। यसको चाहिँ बाहुला यो रहेको छ अनि बडी चाहिँ हाम्रो प्लेनमा काटिन्छ। यो चाहिँ हाम्रो बाहुला। ब्याक चाहिँ हामी यो टिकटिक छ यसमा, यो टिकटिकलाई चाहिँ ब्याक लिइरहेको छौँ।
उसको दुई बटन बनाइदियो नि। ए
अनि
चार पालि त आगेको दो पछिको दो हो गया होइन।
फ्रन्ट
अनि साइड साइड का दो दो है ना, एक माटो लगाएर बस्छ।
यहीँबाट लिइरहेको छु मैले, किनभने हामीसँग कपडा इनफ भएकोले गर्दाखेरि फ्रन्ट ब्याक यहीँबाट लिइरहेको छु। यो चाहिँ मैले बाहिरी अलिक ठुलो काटिरहेको छु, किनभने यो यसमा पेस्टिङ गरिन्छ। पेस्टिङ गरेपछि पछि यो छाँट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो फ्रन्ट भयो, यो ब्याक भयो, अनि हाम्रो स्लिभ चाहिँ यो प्रिन्टेड। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त, नमस्ते।